पहिरो हटाउने कुरामा आज हाम्रो टार्गेट भनेको वान वे क्लियर गर्ने हो। साँझसम्म हामीले टार्गेट हिट गर्न सक्छौँ सक्दैनौँ यकिन छैन, तर टार्गेट भनेको चाहिँ आज वान वे चाहिँ जसरी पनि खुलाउँ भन्ने छ। त्यसको लागि हामीसँग पर्याप्त मात्रामा जति मेसिन थियो, जति हामीसँग स्रोत साधन थियो, सबै हामीले हालेका छौँ अहिले वान वे खुलाउनलाई। यात्रुहरू धेरै धेरै नै ठुलो मात्रामा अल्पत्र भएर बसेको अवस्था छ र यसको मुख्य कारण भनेको ट्राफिक रुल भायोलेसन नै हो। सम्पूर्ण साथीभाइ तथा दिदीबहिनीलाई मैले बारम्बार अनुरोध गरेको थिएँ ट्राफिक रुल भायोलेसन नगरिदिनुहोस् भनेर, त्यही पनि केही मात्रामा ट्राफिक केही साथीहरूको मोरल भ्यालुमा इस्यु भएकोले गर्दा, यो विशुद्ध म मोरल भ्यालुको इस्यु भन्छु, आफू सेल्फिस नभइदिनुहोस् यो बेलामा। आफू अगाडि जान्छु भन्ने किसिमको तपाईँले कल्पना गर्नुहुन्छ भने आफू पनि जानुहुन्न, अरूलाई पनि जान दिनुहुन्न। तपाईँहरू लेन अनुशासनको पालना गरिदिनुहोस्। इन्जिन हिट भयो, हिट भयो गरेर आऊ। लेन अनुशासनको पालना गरिदिनुहोस् भनेर बारम्बार भनिएको छ। बारम्बार लेन अनुशासन पालना गरिदिनुहोस्, ओभरटेक नगरिदिनुहोस्, नजुधाइदिनुहोस्। प्रहरीले भनेपछि मात्र तपाईँ गाडी मुभमेन्ट गर्नुहोस्। तपाईँ गाडी मुभमेन्ट गर्नुहुन्छ, कसले गर्यो भन्दाखेरि फलानाले भन्यो, चिलानाले भन्यो भनेर गर्नुहुन्छ, तपाईँलाई कारबाही गर्छु है साहब। मैले गरी पनि सकेको छु, हिजो पनि केही साथीहरूलाई कारबाही गरिएको छ, म्याक्सिमम् पेनल्टी पनि लाउँछु, प्लस त्यस्तै परे थुन्छु म तपाईँहरूलाई। तपाईँलाई बारम्बार भनिएको छ, तपाईँले गर्दा यदि कुनै एम्बुलेन्स अड्क्यो, तपाईँले गर्दा कुनै इमर्जेन्सी भेहिकल अड्क्यो भने त्यसको कारण तपाईँ हुनुहुन्छ भने तपाईँले बाँकी चाहिँ राख्दैन प्रहरीले। नेपाल प्रहरी तपाईँले बाँकी राख्दैन, तपाईँलाई कारबाही गर्छ, ढुक्क भएर बसे हुन्छ। मोरल भ्यालु अलिकता राख्नुपर्छ क्या सर, अलिकता मोरल भ्यालुमा बसेर काम गर्नुपर्छ। ट्राफिक रुलहरू तपाईँले पालना गरिदिनु भयो भने सबैले गर्नुहुन्छ अनि न हुन्छ। हरेक ठाउँमा त प्रहरी उभ्न सक्दैन, हरेक ठाउँमा हरेक 100-100 मिटरमा 50-50 मिटरमा त प्रहरी बस्न सक्दैन। तपाईँसँग सेल्फ डिसिप्लिन भयो, स्वयं अनुशासित भएर काम गर्नुभयो भने अनि न प्रहरी, तपाईँ पनि त बिना वर्दी लगाएको प्रहरी हो। त्यसरी तपाईँले बुझिदिनुपर्छ। सम्पूर्ण साथीभाइ तथा दिदीबहिनीलाई मैले बारम्बार अनुरोध गरेको छु, तपाईँले गर्नु भएन, राम्ररी बुझाउँदा तपाईँले मान्नु भएन भने कानुन सम्मत कारबाही पनि हुन्छ र तपाईँहरूले गर्दा कुनै इमर्जेन्सी भेहिकल रोकिएको छ भने म विशुद्ध लगेर थुन्छु। त्यो कुरा चाहिँ बुझिराख्नुहोस् तपाईँहरू।
के छ अब यो बाटो खुलाउन चाहिँ कति समय लाग्ला, के बुझ्नु भएको छ?
Ticket 1 Echo 6, Roger, over.
यो बाटो खुलाउनलाई हाम्रो टार्गेट मैले अघि पनि भने, हाम्रो साँझसम्म चाहिँ यसलाई वान वे गराउने हो।
Roger sir, यो 50 46।
साँझसम्म वान वे गराउनलाई हामी फुल इफोर्ट लगाइरहेछौँ। सम्भव होला नहोला भन्न सकिँदैन, तर बाटो खुलाउनलाई वान वे गर्नको लागि हामी फुल इफोर्ट गरिरहेछौँ। साँझसम्म बाटो वान वे भयो भने केही हदसम्म रिलिफ हुन्छ र साथीभाइहरूलाई जुन एकदम लामो समयदेखि लगभग लगभग 48 घन्टा भइसकेको छ, 48 घन्टा चान्चुन भइसकेको छ, त्यो अवस्थामा जुन तनाव भइसकेको छ, मेन्टल स्ट्रेस भइसकेको छ, त्यसबाट केही हदसम्म रिलिफ हुन्छ। त्यसको लागि चाहिँ हामी गर्दैछौँ।
जस्तै यतिखेर चाहिँ पोखरा काठमाडौँ सवारी साधनहरू पनि रोकिएको ठाउँमा चाहिँ तपाईँहरूले खुलाउनको लागि निकै पहल गर्नुभएको छ। दिनरात खटिएर चाहिँ तपाईँहरूले त्यो खण्ड चाहिँ क्लियर गर्ने कोसिस गर्नुभएको थियो। त्यसको लागि तपाईँहरूले सुरक्षा साथीहरू अथवा ट्राफिक फोर्सहरू चाहिँ तपाईँले धादिङबाट पनि मगाउनु भएको अवस्था छ। अब के हुन्छ, यो बाटो खुलिसकेपछि ट्राफिक मोबिलाइजेसन नर्मल्ली गर्नको लागि चाहिँ तपाईँहरूलाई थप सुरक्षा संयन्त्र चाहिँ कतैबाट माग गर्नुपर्ने अथवा ल्याउनु पर्ने अवस्था छ अथवा मुगलिङकैले पुग्ने पर्याप्त हुने अवस्था छ?
हिजोको अवस्थामा हामीले यहाँ सशस्त्रको पनि केही टोली झारेको थियौँ भने धादिङबाट एसपी साहबको कमान्डमा टोली आएको थियो, त्यहाँको ट्राफिक इन्सपेक्टर साहब पनि आउनुभएको थियो र केही भेहिकलहरूलाई हामीले यहाँबाट काठमाडौँतिर र काठमाडौँबाट आउने केही भेहिकलहरूलाई पोखरातिर लग्यौँ। अहिलेको हकमा राति 4 बजे, बिहान 4 बजे, आज बिहान 4 बजेसम्म हामीले त्यो काम गरिरहेको थियौँ र 4 बजेपछि काठमाडौँबाट काठमाडौँ जाने केही भेहिकलहरूलाई हामीले पास गरायौँ। 4 बजेभन्दा अगाडिसम्म पोखराको रुटमा कतिपय पास गर्न सकिन्छ त्यसलाई पास गऱ्यौँ। अहिले 4 बजेबाट चाहिँ अहिले पोखरा काठमाडौँ साइडतिर हामीले क्लियर गरेका छौँ। अहिले तत्कालको लागि हामीसँग जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनबाट थप मद्दतमा ट्राफिक टोली आउनुभएको छ। उहाँले ट्राफिक म्यानेजमेन्टको सम्पूर्ण जिम्मा अहिले उहाँले हेरेर अहिले म सहितको टोली यहाँ यता पहिरो पन्छ्याउन र पहिरो व्यवस्थापन गर्नतिर लागेका छौँ। त्यो साथै अरू टोलीहरू पनि ठाउँ ठाउँमा खटिएर ट्राफिक व्यवस्थापनमा ट्राफिक प्रहरीलाई र नेपाल प्रहरी दुइटै मिलेर, यता जनपद प्रहरी र ट्राफिक प्रहरी दुइटै मिलेर ट्राफिक व्यवस्थापनको कामहरू गरिराख्नु भएको छ। मैले फेरि पनि एउटा अनुरोध गरेँ सरहरूलाई, जति पनि ट्राफिक, जति पनि चालकहरू हुनुहुन्छ, जति पनि यहाँ गाडीमा चलाइराख्नु भएको छ, जति पनि प्यासेन्जरहरू हुनुहुन्छ, तपाईँहरू बिना वर्दी लगाएको प्रहरी हो, तपाईँहरूले अनुशासनमा बसेर काम गरिदिनु होला। कुनै व्यक्तिले यदि ट्राफिक नियम भायोलेसन गरिरहेछ भने यसो नगर्नुहोस् भनेर होसियार तपाईँहरूले पनि गर्नुहोला। केही समस्या पऱ्यो भने हामीलाई सम्झिनुहोस्, हामीलाई फोन गर्नुहोस्, हामीले कारबाही गर्छौँ। तपाईँले वैकल्पिक बाटो प्रयोग गर्नुभयो भने तपाईँहरूलाई सहजीकरण हुने हो, होइन भने पनि आज साँझसम्म हामी वान वे खुलाउन कोसिस गर्छौँ। तर कोसिस गर्दा गर्दै पनि ठुलो लामो जाम हुन्छ, त्यसमा चाहिँ कुनै दुई मत छैन। त्यो जामलाई व्यवस्थापन गर्नको लागि ट्राफिक प्रहरी, जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनबाट एउटा टिम आएको छ, तर त्यो टिम मात्र काफी हुँदैन। यसको लागि सेल्फ डिसिप्लिन चाहिन्छ, मोरल हाई हुनुपर्छ। तपाईँहरू सेल्फ मोरल, तपाईँहरूको मोरल हाई छ, तपाईँहरूमा त्यो इथिक्स छ भने समस्या आउँदैन। त्यो चाहिँ ढुक्क भएर बस्नुहोस्। आफू मात्र अगाडि जाने, पछाडिको गाडीलाई ओभरटेक गर्ने, लेन मिच्ने, तपाईँले त्यस्तो गर्दा आफू पनि पछाडि पर्नुहुन्छ, जाम पनि लामो मात्र हुन्छ। त्यो चाहिँ ढुक्क भएर बस्नुहोस्, त्यसमा कुनै छैन। अनि त्यो प्लस कारवाही पनि हुन्छ। कुनै इमर्जेन्सी भेहिकल रोकियो तपाईँको भेहिकलले गर्दा भने म त्यसलाई कारवाही गर्छु। त्यो चाहिँ ढुक्क भएर बसे हुन्छ तपाईँले, 100% हुन्छ, कन्फर्म हुन्छ, लेखेर राख्नुहोस्। इलाका प्रहरी कार्यालय मुग्लिङको इन्सपेक्टर प्रतीक सिंहले भनेको छ भनेर लेखेर राख्नुहोस्।